खेल्न आएको टोयलेट लाएर बसेको, पानी रहन्छ, ढुङ्गाले बस्ने त होला नि। शङ्क नगर पनि बाहिर पानी रहन्छ गाँठी। घरभित्र पस्ने यता गेट लाएर रहेछन्। ए नानी है, कता हो? भैलो खेल्न आएको। अब बुढो मान्छे कमसेकम धर्म त हो नि यो भैलो खेल्नु। आहै भन भन भाइ हो, अलि अलि राम्ररी भन। आहै भन भन भाइ हो, फेरि है त। आहै भन भन भाइ हो। ओइ तिमी नानी भाइ हो? कुर्ता सुरुवाल लाएर आइछ नि यार भैलो अरे। मैले भाइलाई भनिरहेको छु, आहै भन भन भाइ हो। फेरि यिनलाई पनि थाहा रहेछ, यिनले त छोरै छोरी पाइदियो नै होइन। तिमी भाइ हौ कि बहिनी थाहा छैन क्या? फेरि है त, आहै भन भन भाइ हो। हो यो हो नि भाइ। कमसेकम यो यता घरबेटीपट्टिको होला कि। सानो सानो केटाकेटीहरू फकाउँदै फकाउँदै गएपछि त पैसा झर्छ नि। मेरा बा यहाँ है घर त गाँठे पैसा त धेरै देलान् जस्तो छ है, यहाँबाट हेर्दा पनि देखिएन गाँठे। कसम भैलो खेल्नु त सबै कहाँ खेल्नु, त्यो पल्ला घरकाले फेरि यहाँ हेरेका छन् क्या, त्यताका त फाइदा पर्यो यार। वल्ला घरभन्दा पल्ला घरमा धेरै रहेछ मान्छे, पैसा उतार पनि धेरै आउनु पर्छ। यस्तो घरकी नानीले मोबाइलको खोल चेन्ज गरिरहेछन्, देखाइछन्। मान्छेले नयाँ मोबाइल किन देखाएको छैन, जब 70 रुपियाँ खोल घरका छचाएर देखाउने। ल ठिकै छ, बुढो मान्छे भैलो खेल्न आएको। हाम्रो महादेव सर तपाईँ हो यो घरको साउ, यता आऊ, आउनुहोस्, यता आउनुहोस्। अब पैसा खास हामी चाहिँ भैलो खेल्ने केबाट आएको भने यहाँ ब्यानर नदेख्दा तपाईँलाई अलमल होला। हाम्रो भैलो खेल्नुको मुख्य उद्देश्य भनेको के हो भने पशुपालन प्रोत्साहन। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई काठा पेड। बुझ्नुभयो नि? सबैले सामाजिक काम गर्ने भन्छन्, के भन्छन्, कसो भन्छन्। गाउँमा यात्रा यात्रा बोका पालेर बसेका किसानका बोकै बिकेन, झ्याम्मै आएर भैलो खेलेर लहर काटेर खान भन्ने आएको, त्यसलाई भन्छ पशुपालन प्रोत्साहन। गल्ती बोली कि अब होइन, त्यस्तो होइन है। यस्तो गरेर भैलो खेल्नेका विरुद्ध आएका युवा र बुढाहरू नि एकचोटि ताली बजाऊ, खतरा दिए नि। अनि सरको शुभ नाम माधव गेवाली। मेरो यहाँ भयो बुढी दुईटा त होइनन् नि, टाउका रङ कम छ अरे के। अनि यसरी तपाईँ दिउँसो टोपी लाउनुहुन्छ नि? लाउँदिनँ। टोपी लाएर हिँड्नुहोस् है। अचालको केही देश विदेश बुझ्न सकिन्न, माथि हाजात हिँड्या हुन्छ, कति बेला त्यो हाजात बिरिन्छ थाहा हुन्न, एयरपोर्ट चाहिँ मानेर यहाँ बस्नु सक्छ। ल ठिक छ, तर अरू त केही होइन। उहाँलाई दुईटा कुराले चिन्ता छ। एउटा के चिन्ता छ भने बिहान उठेर मुख धुन थाल्यो, कहाँसम्म धुने भन्ने चाहिँ नि एउटा समस्या। अर्को फेरि यो तालुले गर्दा अरूलाई समस्या हुन्छ। तिहार टिको लगाइदिने दिदी आउँछ, यहाँसम्म लगाइदिने कि टोपीसम्म, साला टिकोको घटबड भएन त्यहाँ। एकचोटि सरको लागि ताली बजाउनु। घर तपाईँको गुल्मी दिगा होइन? अब नाच्नु पर्यो, कुन गीत नाच्नु? जुन त जुन चन्द्रमा गाउँदिनँ मैले होइन। ल ल है केटा, बजाउनु कता गयो? ए यो भाइ यता यो केटो खराब रहेछ। फेन्सी कपडा राखेर दोकान राखेर त्यहीँका कपडा लाएर आएर भोलि ल्याएर त्यहीँ फाल्छ। मान्छे कताका बढी छन् भनेर चेक गरेको कि। ल अनि योलाई के भन्छ बाबु? दौरा सुरुवाल। ए यस ठिक छ, बुढाहरूले लाउने केटाहरूले लाउँछ। ल एकचोटि उहाँलाई नचाउनु पर्यो। अर्को यहाँ हाम्रो पल्लो घरबेटी खै बाहिर जानुभएको छ। त्यहाँ भएका प्रतिनिधित्व गृहमन्त्री त भयो नि मान्छे त। अनि यतापट्टि यता, ओहो ट्याक्क 2000को नोट जस्तो देखिने यहाँ चाहिँ मान्छे हेरेर गोडे चार फालिदिनु है। अनि यतापट्टि यता, ओहो होइन राम्रो मान्छे त लाइट बालेर हेरे पनि हुन्छ है, हुन त कालो भएर होला, अँधेरा कालो मान्छे लाइट नमाने भए सेतै देखियो। ल अब हाम्रो तपाईँकी आमा उहाँ, ए ल आउनुहोस् आमा आउनुहोस्, ल सक्नुहुन्न, उहाँको गीत गाइदिन्छु एउटा। आमा सुन्नुहोस् है, मैले यसपालि गाएको थिएँ एउटा गीत। हे छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई।